गठबन्धनको सहमति भएमा मात्र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउन सकिन्छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमाले महाधिवेशन पञ्च र्याली हो, त्यसैले मुलुक अझै प्रतिगमनको खतरामा छ। पुष्पकमल दाहाल प्रचण्ड। संविधान संशोधनको प्रस्ताव मन्त्री परिषदमा राख्छौं नेता डाक्टर बाबुराम भट्टराई। आगामी चुनावमा एमालेको पत्ता साफ गरेर छोड्छौं माधव कुमार नेपाल। एमालेको सरकार बन्न एक वर्ष पनि पर्खिनु पर्दैन, एक वर्षभित्र एमाले फेरि सरकारमा आइपुग्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। संघीयता खारेज नभएसम्म देशको परिवर्तन सम्भव छैन नेता रविन्द्र मिश्रा। बैलगाडा सिद्धान्तवाला केपी शर्मा ओली अहिले पनि बैलगाडा चढेर हिँडेका छन्। पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचनपछि केपी शर्मा ओलीको पार्टीलाई लाइट बालेर खोज्नुपर्ने अवस्था आउँछ नेता माधव कुमार नेपाल। एमसीसी पास गर्न सरकारको मात्रै बहुमत पुग्दैन, त्यसैले प्रमुख प्रतिपक्षी दलसँग पनि सहकार्य गर्नुपर्छ नेत्री पुष्पा भूषाल। एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यति ठुलो घोषणा, गठबन्धन सरकार ढल्न सक्ने संकेत। र दलहरूबीच सहमति नभएसम्म एमसीसी संसदमा जान दिँदैनौँ। महाअभियोग र एमसीसी प्रकरणले सत्ता गठबन्धन भत्किने आशंका छ पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, दलहरूबीच सहमति नभएसम्म एमसीसी संसदमा जाँदैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएपछि यति बेला जताततै चर्चा चलेको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरूबीचको सहमति बिना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोगको प्रस्ताव ल्याउने अवस्था नरहेको समेत उनले बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यही मङ्सिर 28 गते बोलाइएको संसदको हिउँदे अधिवेशनमा पनि राष्ट्रिय सहमति र दलहरूको समझदारी नभई प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगको प्रस्ताव अगाडि बढ्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। शनिबार पार्टी निकट प्रेस सेन्टर नेपालको चितवनमा आयोजित चौथो राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले राजनीतिक दलहरूको सहमति र समझदारी बिना एमसीसी बारे सांसदले निर्णय लिने अवस्था नरहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाअभियोग र एमसीसी पारित गर्ने कुरा दलहरू बीचको सहमतिमा मात्रै हुने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। उनले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने कुरा एमसीसी के हुन्छ भन्ने विषयमा चिन्ता नलिई लोकतन्त्र र गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिन पार्टी निकट पत्रकारहरूको सङ्गठन प्रेस सेन्टका नेता कार्यकर्तालाई उनले अपिल समेत गरेका छन्। न्यायपालिकातिर के होला भन्ने चिन्ता छ, अर्कोतिर एमसीसी छ, एमसीसीले के गर्छ भन्ने चिन्ता सबैलाई छ। 28 गते सदन बोलाइएको छ, के होला सोचेका छन्, एमसीसीका लागि बोलाइएको भनेर कोहीले सोचेका छन्, महाअभियोगको लागि भनेर उनले भने यो त हिउँदे अधिवेशन हो, यो अधिवेशन हामीले बोलाउनै पर्थ्यो उनले बताएका छन्। दर्शकबिन, यसैबीच प्रतिनिधि सभाको महत्त्वका लागि पनि अब त्यही भित्र दलहरूको समझदारी बनाएर जान्छौँ। एमसीसीको पनि राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ। एमसीसी र जबरामाथि महाअभियोग लगाउने राष्ट्रिय हित अनुसार राजनीतिक समझदारीको आधारमा मात्रै हुने उनले बताएका छन्। दर्शकबिन, अन्तत दलहरूबीच सहमति नभएसम्म एमसीसी संसदमा नजाने पुष्पकमल दाहाल प्रचण्डले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा आउन एक वर्ष पनि पर्खनु नपर्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले ढिलोमा पनि एक वर्षभित्र मुलुकमा निर्वाचन हुने र त्यसपछि आफ्नो पार्टीले सरकार बनाउने उनले दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टी नेतृत्वको सरकार बनेपछि मुलुकमा पुनर्निर्माण र नवनिर्माणको काम तीव्रताका साथ अगाडि बढाउने आश्वासन समेत दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सम्पादकहरूको पुनर्निर्माण, राजमार्ग लगायत पूर्वाधारको निर्माण कार्य देख्न नसक्नेहरूले आफूलाई सरकारबाट हटाएको पनि दोहोऱ्याएका छन्। उनले अब मुलुकको विकास र समृद्धिको अभियानलाई निरन्तरता दिन एमालेलाई आगामी निर्वाचनमा विजय गराउनु पर्ने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले मुलुकको निर्माण गर्ने साझा उद्देश्य प्राप्तिका लागि आफ्नो पार्टीमा आउन अन्य पार्टीका कार्यकर्ताहरूलाई आह्वान समेत गरेका छन्। उनले भने चुनाव हुन अब बेसरी ढिला भयो भने एक वर्ष हो। चुनाव भएपछि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन अब कसको सरकार बन्छ भनेर, त्यसपछि हामी पुनर्निर्माण र नवीकरणको कामहरू अगाडि बढाउँछौँ। उनले भने अगाडि भने अब बन्ने सरकार हिजो जस्तो यसलाई तानेर उसलाई तानेर जोडेर योसँग सहकार्य गरेर यसको बैशाखी टेकेर यसलाई मिलाएर बनेको हुँदैन र सजिलै खुस्किनेवाला पनि नहुने उनले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले आफूले सरकारमा रहेर केही काम गर्न नटबोल्ट जोड्ने काम गरे पनि अरू कसैले फुस्काइदिएको उल्लेख गर्दै अब त्यस्तो नहुने गरी नेपाली जनताले आफ्नो पार्टीलाई मत दिनुपर्ने बताएका छन्। उनले अघिल्लो पटक नेपाललाई भूजडित देशको रूपमा स्थापित गराउँदा आफूहरूलाई सरकारबाट हटाएको समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच एमाले महाधिवेशन पञ्चर्याली हो, त्यसैले मुलुकमा अझै पनि प्रतिगमनको खतरा छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई खतरनाक चेतावनी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेको महाधिवेशन प्रतिक्रान्तिकारीलाई बलियो बनाउन आयोजना गरिएको भए पनि त्यो प्रयास असफल भएको बताएका छन्। शनिबार चितवनमा आयोजित प्रेस सेन्टर नेपालको चौथो महाधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई पञ्चर्यालीसँग तुलना गरेका छन्। अस्तिको कुम्भ मेला प्रतिगमनलाई बलियो बनाउन भनेको भएको थियो, तर त्यो असफल भएको छ। त्यो पार्टी मण्डलीहरूको मोर्चामा पतन भएको छ। उनले भने पञ्च र्याली जस्तो पैसाको बलमा धाक धम्की दिएर गरिएको कुम्भ मेलाको कुनै अर्थ छैन। यसैगरी लाखौं लाख मान्छे उतारेर पञ्चायत एक वर्षमै ढलेको हामीले बिर्सनु हुँदैन, उनले बताएका छन्। उनले मुलुकमा अझै प्रतिगमनको खतरा टरिसकेको छैन। प्रतिगमनकारी र प्रतिक्रान्तिकारी शक्तिहरूले सत्तारूढ दल गठबन्धनलाई कमजोर पार्न सक्छन् कि भनेर षड्यन्त्र गरिरहेको बताएका छन्। अर्को प्रसङ्गमा अध्यक्ष प्रचण्डले सहमति बिना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव ल्याउने अवस्था नरहेको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता आगामी चुनावमा एमाले भन्ने पार्टीलाई पत्ता साफ गरेर खोज्नुपर्ने बनाउँछौँ भन्दै नेता माधव कुमार नेपालले टिप्पणी दिएका छन्। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा एमालेलाई पत्ता साफ गर्ने दावी गरेका छन्। अहिलेको सत्ता गठबन्धनलाई निर्वाचनसम्म टुट्न नदिने र निर्वाचनबाट एमालेलाई पत्ता साफ गर्ने उनले दावी गरेका हुन्। शनिबार नेकपा एकीकृत समाजवादीले अर्घाखाँचीमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेपालले सत्तारूढ दल गठबन्धनलाई टुटाउन विभिन्न शक्ति लागि परेको भन्दै गठबन्धनलाई कसैले टुटाउन खोजे पनि नटुट्ने बरु अझै सशक्त भएर अगाडि बढ्ने बताएका छन्। नजिक आइरहेको राष्ट्रिय सभा चुनावसँगै अरू आउने स्थानीय प्रदेश र सङ्घीय चुनावमा पनि पाँच दलीय गठबन्धनबाट साझा उम्मेद्वार उठाएर एमालेलाई पत्ता साफ पार्ने सल्लाह गरेका छौँ, माधव कुमार नेपालले बताएका छन्। नेता नेपालले अर्घाखाँचीमा रिक्त रहेको निर्वाचन क्षेत्रमा उपनिर्वाचन गर्ने वा अर्को वर्ष एकैपटक निर्वाचन गर्ने बारे छलफल भइरहेको भन्दै जहिले निर्वाचन भए पनि एमाले पुरै पत्ता साफ हुने उनले दावी गरेका छन्। उनले अर्घाखाँचीमा पनि गठबन्धनलाई बलियो बनाउने गरी लाग्न पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले एमालेभित्र फरक मत राख्नेहरूको अपमान भइरहेको भन्दै आफू पनि अपमान सहन नसकी विद्रोह गरेर निस्किएको समेत उनले बताएका छन्। उनले एमालेमा रहेका नेता कार्यकर्ताले विद्रोह गर्नुको विकल्प नरहेको बताएका छन् भने एमाले जनताको बहुदलीय जनवादका गफ मात्रै हाँकिरहेको भन्दै नेता नेपालले केपी शर्मा ओलीले जनताको बहुदलीय जनवादलाई चितवनको नारायणी किनारा नदीमा विसर्जन गरेको समेत उनले टिप्पणी गरेका छन्। कार्यकर्ता भेलालाई नेकपा एकीकृत समाजवादीका केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेशका इन्चार्ज भगवत विश्वासी, लुम्बिनी प्रदेशका अध्यक्ष मेटमणि चौधरीले दर्शकबिन सम्बोधन गरेका थिए। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं सत्तारूढ दल गठबन्धनका शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पारित गर्ने वा नगर्ने र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने कुरा सहमतिका आधारमा मात्रै हुने बताएका छन्। उनले सत्ता गठबन्धन र राजनीतिक दलहरूबीच सहमतिका आधारमा मात्रै कसैलाई के गर्ने भन्ने विषयमा प्रष्ट हुने बताएका छन्। पछिल्लो समय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको आवाज उठ्नु र एमसीसी पास गर्ने दबावले सत्तारूढ दल गठबन्धन सङ्कटमा परेको बताइए तापनि यसप्रति कुनै शङ्का नगर्न भन्दै पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको भविष्यबारे कुनै दखल नपर्ने दावी गरेका छन्। माओवादी केन्द्र निकट पत्रकारहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी र प्रधान न्यायाधीश विरुद्ध राष्ट्रिय सहमतिकै आधारमा निर्णय लिने बताएका हुन्। उनले भने एमसीसी बारे जे हुन्छ राष्ट्रिय सहमतिमा हुन्छ। एमसीसीको बैठक र संसद बैठक दिन पुर्नुपर्ने गर्नुपर्ने संयन्त्र मात्रै हो उनले बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोगको कुरा पनि आएको छ। त्यो पनि दलहरूबीच सहमतिका आधारमा महाभियोग लगाउने वा नलगाउने भन्ने कुरा निर्णय हुने बताएका छन्। सत्ता गठबन्धन सङ्कटमा पर्न थाल्यो भन्नु विपक्षीहरूले चलाएको हल्ला मात्रै भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।